सडकमा युवाहरूले भ्रष्टहरूलाई कारबाही गर भन्दाखेरि बालुवाटारभित्र बसेर एसी लाएर बसेका प्रधानमन्त्रीको निद हराम हुने गर्छ। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद, नेपाली युवा जिन्दाबाद, भ्रष्टहरू मुर्दाबाद। युवाहरू आइसके, भवन खाली गर। युवाहरू आइसके, युवाहरू आइसके, नेपाली युवा जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
युवाहरू जाग्दैछ,
जाग्दैछ, जाग्दैछ।
युवाहरू जाग्दैछ। नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वित्तीय पीडितहरूलाई न्याय दे,
न्याय दे, न्याय दे।
सरकारी पीडितहरूलाई न्याय दे, सहकारी पीडितहरूलाई न्याय दे,
न्याय दे, न्याय दे।
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारीहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यो देशलाई कंगाल बनाउनेहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यो देशलाई कंगाल बनाउनेहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जागो, जागो,
जनता जागो, जनता जागो,
जागो, जागो, जागो, जागो।
भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद, नेपाली युवा जिन्दाबाद, भ्रष्टहरू मुर्दाबाद। युवाहरू आइसके, भवन खाली गर। युवाहरू आइसके, युवाहरू आइसके, नेपाली युवा जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। नेपालका प्रधानमन्त्रीले हिजो एउटा स्टेटमेन्ट दिनुभयो। यो देशको प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभएछ भने, सडकमा केही युवाहरू छन् जो चाहिँ अशान्ति मचाइरहेका छन्। सडकमा युवाहरूले भ्रष्टहरूलाई कारबाही गर भन्दाखेरि बालुवाटारभित्र बसेर एसी लाएर बसेका प्रधानमन्त्रीको निद हराम हुने गर्छ। हामीले के भन्यौँ भने, भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर्नुहोस्, यदि खारेज गरेन भने बालुवाटारबाट तपाईँलाई लखेटेर बालकोट पठाउनेछौँ भन्दाखेरि प्रधानमन्त्री भन्नुहुन्छ केही अराजक तत्त्वहरूले अशान्ति मचाए। प्रधानमन्त्रीज्यू, यो देशमा अशान्ति तपाईँले मचाइराख्नु भएको छ। तपाईँसँग बन्दुक छ, नेल छ, जेल छ, प्रहरी छ, हतगडी छ, सबै चिज छ। आज युवाहरू बालुवाटारभित्र प्रवेश गरेर केपी ओलीको कटारो समातेर लखेट्ने ल्याकत नेपाली युवाहरूले राख्छन्। हो कि होइन साथीहरू? युवाहरूसँग त्यो तागत छ। दशकौंदेखि नेपाली युवाहरूलाई विदेशमा बेच्ने, नेपाली युवाहरूलाई श्रम सम्झौता गरेर खाडीमा पठाउने, यहाँ के तपाईँहरू केपी ओलीको आदेश पालक हो? प्रहरी मित्रहरू, तपाईँहरू केपी ओलीको आदेश पालक होइन। यो देशको सबैभन्दा ठुलो शत्रु कि काङ्ग्रेस छ, कि एमाले छ, कि माओवादी छ, हामीले त्यसको विकल्प खोजिरहेको। आज बिजी महल अगाडि उभिएर पानीमा भिजेर नथाक्ने युवाहरू सशक्त आन्दोलनको तयारीमा छौँ हामी। हामी थाक्ने छैनौँ साथीहरू, हामी थाक्दैनौँ। केपी ओलीले यो कुरा बुझ्नुपर्छ। जनताको करबाट तलब खाएर बालुवाटारभित्र बसेर युवाहरूलाई बेच्ने सम्झौता गर्ने, भुटानी शरणार्थी काण्डकी नायिकालाई चाहिँ मन्त्री उपहार दिने, गिरिबन्धुको नाइकी आफै प्रधानमन्त्री बनिराख्ने, अनि सडकमा शान्तिपूर्वक तरिकाले भ्रष्टाचारको छानबिन गरौँ, यो देशमा भ्रष्टाचार आवश्यक छैन भन्दाखेरि युवाहरूलाई अराजक देख्ने तपाईँ धेरै अराजक हो। हामीले शान्ति चाहेका छौँ, हामी शान्तिपूर्वक तरिकाले भनिरहेका छौँ। तपाईँ सम्मानजनक तरिकाले बालुवाटारबाट तपाईँ बहिर्गमन हुनुहोस्, बालुवाटारबाट तपाईँ बालकोट जानुहोस्, बालुवाटारबाट तपाईँ दमक जानुहोस्, बालुवाटार खाली गर्नुहोस्। त्यो युवाको नासो हो, त्यो नेपाली जनताको नासो हो। अब बालुवाटारभित्र भ्रष्टहरूलाई ठाउँ छैन, सिंहदरबारभित्र भ्रष्टहरूलाई ठाउँ छैन, संसद भवनभित्र भ्रष्टहरूलाई ठाउँ छैन। शान्तिपूर्वक तरिकाले आह्वान गर्दा गर्दै यदि तपाईँले मान्नु भएन भने अब बालुवाटार, सिंहदरबार र संसद भवनहरू तोडिनेछन्। तिम्रा कानुनहरूलाई, तिम्रा संविधानहरूलाई, तिम्रा नियमहरूलाई यो बसपार्कको देशभरिबाट 2200 रुपियाँ टिकट काटेर नाइट बस चढेर युवाहरू यही बस पार्कमा आउने गर्नुहुन्छ। यही बस पार्कबाट यहाँ नजिकको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दशकौंदेखि सदियौंदेखि युवाहरूलाई बेचेर, युवाहरूलाई विदेशमा पठाएर, युवाहरूको लासमा कर लगाएर रेमिटेन्सबाट सत्ता चलाइरहेकाहरू आज युवाहरूको आन्दोलनसँग, युवाहरूको आवाजसँग, युवाहरूको विद्रोहसँग बालुवाटारभित्र बसेर डराइरहेका छन्। बालुवाटार जनताको नासो भएको हुनाले, बालुवाटार युवाहरूको रेमिटेन्सबाट चल्ने भएको हुनाले बालुवाटार अब केपी ओलीले खाली गर्नुपर्छ, नेपाली युवाहरूका निम्ति खाली गर्नुपर्छ, नेपाली जनताहरूका निम्ति खाली गर्नुपर्छ।
अब हामीहरू एकजना एकचोटि उठिने बेला भइसक्यो जस्तो मलाई लाग्यो। र साँच्चीकै अब यो राजनीति गर्नलाई मलाई खासै आउँदैन, किन राजनीति यहाँ जानेकोले पनि केही गरेकै छैन। यहाँ लुट्नलाई मात्रै राजनीति गर्ने रहेछ। राजनीति गर्ने मान्छे यति धेरै, यति नम्र, यति मिठो बोल्छ, भाषण सुनिरहँ जस्तो लाग्छ, तर काम एउटा सिङ्को केही नभाँचेको। जतिखेर यिनीहरूले चुनावको अघिल्लो दिनसम्म आफ्नो मिसन भिजन त्यो गाउँ गाउँ, घर घर, टोल टोलमा फैलाउँछ, तर त्यहाँबाट आफ्नो जितेर आइसकेपछि यो देशलाई कसरी लुट्ने त्यही धन्दा मात्रै यिनीहरूको छ, होइन? त्यसले गर्दाखेरि म चाहिँ यहाँ जति पनि सहभागी भएको साथीहरूलाई के भन्न चाहन्छु भने, यो वादी, ऊ वादी, त्यो वादी भनेर कोही पनि नआउनु होला, एउटा स्वतन्त्रवादी भएर आउनु होला। र साँच्चीकै यो पार्टीबाट फ्रस्ट्रेसन भएर आएको ग्रुपै मलाई लाग्छ यो यहाँ जति पनि बस्नुभएको साथीहरू, होइन? त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ साँच्चीकै यो देशलाई चेन्ज ल्याउनुपर्छ भने युवाहरू नै चाहिन्छ। तर जति पनि युवाहरू हामी देख्छौँ, आज बिजी मल खाली छ, न्यु रोड खाली छ, देशका ठुल्ठुलो हबहरू खाली छ। किन खाली रहेछ, किन व्यापार भइरहेको छैन भन्दाखेरि त तपाईँको 60% युवा जति सब विदेश गइसकेका रहेछ। अनि हाम्रो बाउले लाउने कपडा त तपाईँको 2 वर्षमा एकचोटि चेन्ज गर्छ। हामी युवाहरूले यो टी सर्ट महिनामा दुईचोटि किन्छौँ भने त्यो टी सर्ट किन्ने मान्छे जति सबै विदेश गएको रहेछ, त्यो खाद्यान्न किन्ने मान्छे विदेश गएको रहेछ। यो कसको कारणले गएको रहेछ भन्दाखेरि यो सत्ताधारी बसेको लुटेराहरूले गर्दाखेरि चाहिँ हाम्रो देश पुरा खाली भइसकेको रहेछ। त्यसले गर्दाखेरि म यहाँ जति पनि साथीहरू यो आन्दोलनमा भाग लिन आउनु भएको छ, यसको बिसौँ, पचासौँ, सयौँ गुणाले चाहिँ हामीलाई समर्थन गरेर बसेको छ, यो मलाई प्रत्यक्ष थाहा छ। सबैजना साँच्चीकै अब यो हाम्रो मित्र सोमजीले भने जस्तो फेसबुकमा वाउ भनेर मात्र लेख्ने होइन, तपाईँको यो भूमि हामी सबैको हो, हामी सबै लड्नुपर्छ। र यो साँच्चीकै बागमतीको प्लास्टिक टिपेर त्यहाँको बागमती सफा गर्ने अभियान हुँदै होइन, जानेर मूलै सफा गर्नुपर्छ। मूलबाट फोहोर बगेर आएको छ, त्यो मूल सफा गर्नुको लागि अब हामी युवाहरू एकजुट हुनु जरुरी छ। त्यसले गर्दा